बुझ्ने भाषामा बादल पारीको एउटा देश छ। त्यो देशमा चाहिँ नि इनाम हाम्रो लागि राखिएको छ। हालेलुया, हालेलुया, हालेलुया। आज अलिकति गम्भीर वचन लिएर आएको छु, ध्यान दिएर सुन्नुहोस्। आजको वचनको शीर्षक छ झुटो अनुग्रह कि साँचो अनुग्रह। झुटो अनुग्रह कि साँचो अनुग्रह। जब अनुग्रह भन्ने कुरालाई तपाईले बाइबलमा निहाल्नु हुँदैन नि, तब तपाईले यसको परिभाषा आफ्नै मनले बनाउनुहुन्छ। जब अनुग्रहको रियल मिनिङ के हो तपाईले बाइबलमा खोतल्नु हुँदैन नि, तब तपाईले आफ्नै मनको अनुग्रह बनाउनुहुन्छ। परमेश्वरको परिभाषा बाइबलले दिएको छ। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर भययोग्य हुनुहुन्छ, परमेश्वरले इन्साफ गर्नुहुन्छ, उहाँले पापको लेखा लिनुहुन्छ। तर जब परमेश्वरको परिभाषालाई तपाईले बाइबल बन्द गर्नुहुन्छ भने नि, तपाईले परमेश्वरको परिभाषा आफ्नै आफ्नै बनाउन थाल्नुहुन्छ। परमेश्वर यस्तो हुनुहुन्छ, परमेश्वर त्यस्तो हुनुहुन्छ। तपाईको मनले बनाएको परिभाषाले काम गर्दैन, बाइबलमा लेखेको परिभाषा म्याच हुनुपर्छ। बाइबलमा भएको परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ, प्रेम मात्रै गर्नु हुँदैन, लेखा पनि लिनुहुन्छ। बाइबलमा भएको परमेश्वरले चाहिँ पापको क्षमा गर्नुहुन्छ, क्षमा मात्र गर्नु हुँदैन, पापदेखि निस्केर राम्रो मार्गमा आइज पनि भन्नुहुन्छ। बाइबलमा भएको परमेश्वरले चाहिँ अनुग्रह गर्नुहुन्छ, अनुग्रह मात्र गर्नु हुँदैन, कहिलेकाहीँ ताडना पनि लगाउनुहुन्छ। साँचो अनुग्रह र झुटो अनुग्रह हामीले बुझ्नुपर्ने हुन्छ। पहिला म तपाईहरुलाई अनुग्रहको मिनिङ के हो भन्छु। जुन अनुग्रह अहिले चर्चले बुझेको छ, जुन अनुग्रह अहिले विश्वासीले बुझेको छ, त्यो अनुग्रह वास्तवमा बाइबलमा नभएको अनुग्रह हो। अहिले हामीले कस्तो अनुग्रह बुझ्यौँ भने जे पनि गर्दा हुन्छ, रक्सी खाँदा पनि हुन्छ, बेविचार गर्दा पनि हुन्छ, यो गर्दा पनि हुन्छ, त्यो गर्दा पनि हुन्छ, संसारमा मोज मस्ता जे गर्दा पनि हुन्छ, my body my विस, किन जाने सङ्गति, किन खोज्ने प्रभुलाई, किन खुसी पार्ने परमेश्वरलाई, हामी त अनुग्रहमा छौँ, हामी त व्यवस्थामा छैनौँ। तर यो अनुग्रह चाहिँ तपाईँले मनले बनाएको अनुग्रह हो। बाइबलमा चाहिँ यो अनुग्रह काहीँ पनि छैन। बाइबलले भनेको अनुग्रह चाहिँ के हो म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है। बाइबलले सिकाएको अनुग्रह चाहिँ लेख्नेले लेख्नु होला, तर अलिक म छिटो भन्छु। नम्बर 1मा, अनुग्रह चाहिँ परमेश्वरले सित्तैमा दिनुभएको वरदान हो। अनुग्रह चाहिँ परमेश्वरले सित्तैमा दिनुभएको वरदान हो। अनुग्रह मानिस जातिको लागि परमेश्वरको महान दया हो। हामीले कमाउनु नसक्ने परमेश्वरको कृपा हो। अनुग्रह हामीले सित्तैमा पायौँ। भन्नुहोस् त, अनुग्रह हामीले सित्तैमा पायौँ, तर परमेश्वरले चाहिँ भयङ्कर मूल्य चुकाउनु पर्यो। अब यहाँनिर तपाईँ सुरुमा बुझ्नुपर्छ है, बाइबलमा हामीले अनुग्रह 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 धेरै पाउँछौँ। के हो त यो अनुग्रह भनेको चाहिँ? इङ्ग्लिसमा चाहिँ यसलाई अनमेरिटेड फेभर भनेको छ। जुन कुरा पाउनुको लागि तपाईँ योग्य हुनुहुन्न, त्यो चाहिँ तपाईँलाई परमेश्वरले दिनुभएको हो। हामीले बुझ्ने भाषामा चाहिँ तपाईँले गरेको पाप चाहिँ, हामीले गरेको पाप चाहिँ यति साह्रै भयङ्कर थियो कि कुनै पनि कर्मले, कुनै पनि कुराले हाम्रो पापलाई पखाल्नै सकेन। अनि यसको लागि चाहिँ परमेश्वरले स्वयं आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो अनि उहाँको रगतले चाहिँ हाम्रो पापलाई चाहिँ धोइयो। अब चाहिँ हामी बिना हाम्रो कुनै कर्म, बिना हाम्रो कुनै काम, हाम्रो कोसिसै बिना सित्तैमा हामी चाहिँ धर्मी भयौँ। यसैलाई चाहिँ अनुग्रह भनिन्छ। सित्तैमा हामी के भयौँ? धर्मी भयौँ। सित्तैमा हामी के भयौँ? योग्य भयौँ। सित्तैमा हामी के भयौँ? परमेश्वरको सन्तान भयौँ। यसलाई चाहिँ अनुग्रह भनिन्छ। भन्नुहोस् त, सित्तैमा हामी परमेश्वरको सन्तान भयौँ, सित्तैमा हामी धर्मी भयौँ, सित्तैमा हामी पवित्र भयौँ। यसैलाई चाहिँ अनुग्रह भनिन्छ। एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पदमा यसो लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। अनुग्रह भनेको चाहिँ कर्म होइन। भन्नुहोस् त, अनुग्रह भनेको चाहिँ कर्म होइन, परमेश्वरको वरदान हो। भन्नुहोस् त, म कर्मद्वारा होइन, अनुग्रहद्वारा उद्धार पाएको। म कर्मद्वारा होइन, अनुग्रहद्वारा उद्धार पाएको। तपाईँले गरेको प्रार्थनाले तपाईँ उद्धार पाएको होइन, तपाईँले दिएको दशांशले तपाईँले उद्धार पाएको होइन, तपाईँ मण्डली आएको कारणले तपाईँले उद्धार पाएको होइन, तपाईँले फास्टिङ बसेर तपाईँले उद्धार पाएको होइन। तपाईँले उद्धार चाहिँ नि अनुग्रहद्वारा सित्तैमा पाउनु भएको हो। किनकि तपाईँको उद्धारको लागि चाहिँ नि परमेश्वरले मूल्य चुकाउनु पर्यो। तपाईँले मूल्य चुकाउनु पर्यो? तपाईँले मूल्य चुकाउनु पर्यो? भन्नुहोस् त, के हामीले मूल्य चुकाउनु पर्यो? हामीले सित्तैमा पाएको पाएनौँ? हाम्रो लागि सित्तैमा हो अनुग्रह, तर परमेश्वरको लागि चाहिँ नि सित्तैमा थिएन। यहाँ सुन्नुहोस् है, ग्रेस अनुग्रह चाहिँ सित्तैमा छ, तर यो सस्तो चाहिँ होइन। फेरि भन्नुहोस् त, अनुग्रह सित्तैमा छ तर यो सस्तो छैन। फेरि अनुग्रह सित्तैमा छ तर यो सस्तो छैन। साँचो अनुग्रहले तपाईँलाई तपाईँको पाप गर्ने बानीमा भेट्टाउँछ। साँचो अनुग्रहले तपाईँलाई तपाईँको पाप गर्ने बानीमा भेट्टाउँछ, तर तपाईँलाई त्यहीँ राखिराख्दैन। को कोले बुझ्नुभयो? को कोले बुझ्नुभयो मैले भर्खर के भने? साँचो अनुग्रहले तपाईँलाई तपाईँको पाप गर्ने बानीमा भेटाउँछ, तर तपाईँलाई त्यहीँ राखिराख्दैन। आजभन्दा 9 वर्ष अगाडि परमेश्वरको साँचो अनुग्रहले मलाई ड्रग एडिक्सनमा भेटायो, तर त्यहीँ राखिराखेन, त्यहाँदेखि निकालिदियो। तपाईँ जतिसुकै अधर्मी भए पनि, तपाईँ जतिसुकै पापमा बसेको भए तापनि, तपाईँले व्यभिचारै गरेको भए तापनि, तपाईँ हत्यारै भएको भए तापनि, तपाईँ खराबभन्दा खराब, अति नै खराब भएको भए तापनि नि परमेश्वरको अनुग्रह चाहिँ नि तपाईँको लागि पनि हो। परमेश्वरको अनुग्रहले तपाईँलाई हत्यारा हुँदाहुँदै पनि भेटाउँछ, म जस्तै ड्रग खाँदा खाँदै पनि भेटाउँछ, तर त्यहीँ राखी चाहिँ राख्दैन, फेरि त्यहाँदेखि चाहिँ निकाल्नु पर्ने हुन्छ। यदि तपाईँले भन्नुहुन्छ मैले साँचो अनुग्रहको शिक्षा पाएँ, साँचो अनुग्रह सुने, मैले अनुग्रह बुझेँ, अनुग्रह यो रहेछ, अनुग्रह त्यो रहेछ, तर तपाईँ अझै पनि पापमै फस्नु भएको छ भने नि माफ गर्नुहोस्, तपाईँले साँचो अनुग्रहलाई भेटाउनु भएको छैन। किनकि साँचो अनुग्रहले चाहिँ तपाईँलाई तपाईँको नि पापमय बानीमा भेटाउँछ र त्यहाँदेखि निकालिदिन्छ। एउटा स्त्री थियो, व्यभिचारमा पक्राउ पर्यो, यीशु त्यही बाटो हिँड्दै हुनुहुन्थ्यो। मान्छेले भन्यो, तपाईँ त आफूले आफूलाई परमेश्वरको पुत्र भन्नुहुन्छ, लु भन्नुहोस् त, यो स्त्री त व्यभिचार कर्ममा पक्राउ पर्यो, अब यसलाई के गर्ने? मोसाको व्यवस्थाले त ढुङ्गाले हानेर मार्नु भनेको छ। अनि यीशुले भुइँमा केही लेख्नुहुन्छ, अनि यीशुले यसो भन्नुहुन्छ, तिमीहरूमध्ये कसले पाप गरेको छैन यसलाई पहिला ढुङ्गाले हानोस्। अनि सबैजनाले ढुङ्गा फ्यालिकन जान्छ, किनकि सबैले पाप गरेको हुन्छ। अनि त्यो स्त्री यीशुको छेउमा आउँछ, अनि यीशुले यसो भन्नुहुन्छ, हे नारी, तिमीलाई दोष लाउने कता गयो? अनि त्यो स्त्रीले भन्छ, सबैजना गए। अनि यीशुले फेरि यसो भन्नुहुन्छ, म पनि तिमीलाई दोष दिन्न, म पनि तिमीलाई दोष दिन्न। अनि यही यतिमै मात्र अड्क्यो विश्वासीहरू चाहिँ। यीशुले भन्नुभएको छ, म पनि तिमीलाई दोष दिन्न, यो चाहिँ अनुग्रह हो, यो चाहिँ अनुग्रह। अलिक पुरै पढ्नुपर्छ, म पनि तिमीलाई दोष दिन्न, जाऊ र फेरि पाप नगर, जाऊ र फेरि पाप नगर। हिजो यो वचन हेर्दै गर्दाखेरि भ्लाटै पवित्र आत्माले मलाई कस्तो मजाले बुझाइदिनु भयो क्या। त्यो स्त्रीको नि, अहिले संसारको भाषा मैले युज गरेँ ल, मलाई माफ गर्नु होला, तपाईँले बुझ्नुको लागि, सजिलो सुन्नुको लागि। त्यो स्त्रीको नि त्यो दिन नि गुड लक रहेछ। के रहेछ? गुड लक रहेछ। ठ्याक्कै त्यही दिन बेविचारमा पक्राउ पर्नु, ठ्याक्कै त्यही दिन त्यही बाटो भएर यीशु पनि हिँड्नु। को कोले बुझ्नुभयो, को कोले बुझ्नु भएन। त्यो बेविचारमा पक्राउ पर्ने स्त्रीको गुड लक रहेछ त्यो दिन, राम्रो दिन रहेछ। त्यही दिन बेविचारमा पक्राउ पर्नु, त्यही दिन त्यही बाटो भएर यीशु हिँड्नु। यदि त्यो दिन त्यो बाटो भएर यीशु नहिँडेको भए नि त्यो केटी मर्नु पर्थ्यो। तपाईँले बुझ्नुभएको भएन? 9 वर्ष अगाडि जङ्गलमा परमेश्वरको अनुग्रह नआएको भए नि मर्नु पर्थ्यो म ड्रगमा फसेर। तपाईँको जीवनमा आजभन्दा 5 वर्ष अगाडि तपाईँको बिमारीको थला परेको ओछ्यानमा नि परमेश्वरको अनुग्रह नआएको थियो भने नि तपाईँ मरेको हुन्थ्यो आजको दिनमा। परमेश्वरको अनुग्रह तपाईँले पाउनुभयो, तपाईँ जिउँदो हुनुहुन्छ भने नि अब तपाईँ चाहिँ नि परमेश्वरको अनुग्रह छ भन्दै जे पाइ त्यही गरेर बस्नु हुँदैन। तपाईँ चाहिँ परमेश्वरको अनुग्रहलाई सही तरिकाले बुझिकन नि अब तपाईँ चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। आमेन। भन्नुहोस् त, अनुग्रहले, साँचो अनुग्रहले मलाई पापमा राखिराख्दैन, तर पापदेखि निकाल्छ। अर्को पोइन्ट लेख्नुहोस्, साँचो अनुग्रहले तपाईँलाई पापलाई घृणा गर्नु सिकाउँछ। साँचो अनुग्रहले तपाईँलाई पापलाई घृणा गर्नु सिकाउँछ। किन गरेको? हामी अनुग्रहमा छौँ। अनुग्रह तपाईँलाई रक्सी खान दिएको होइन क्या। त्यसो म पनि अब बेलुका बेलुका लिमिटमा ब्राउन सुगर तान्दिनँ, लिमिटमा दिएको टक्क लिमिटमा थालमा राखेर चप गरेर तानेर टक्कै यहाँ झ्यापमा आएर ओ विश्वासी के हो परमेश्वरको अनुग्रह, आमामा हुँदैन यसो। परमेश्वरको अनुग्रहले चाहिँ तपाईँलाई नि पापलाई घृणा गर्नु सिकाउँछ। लिमिटमा ब्लू फिल्म हेर्नु हुँदैन। दिनमा एउटा मात्र लिमिटमा हेर्छु। लिमिटमा 10वटा छाडा फोटो हेर्नु हुँदैन, लिमिटमा छाडा बोल्नु हुँदैन। कस्तो हुन्छ होला प्रभुलाई पनि, प्रभु आज म लिमिटमा छाडा बोल्छु है, आज म लिमिटमा छाडा फिल्म हेर्छु है, म आज लिमिटमा रक्सी खान्छु है। यो बाइबलमै नभएको अनुग्रह हो, यो चाहिँ वास्तवमा शनिग्रह हो। यो अनुग्रह होइन, यो शनिग्रह हो। हालेलुया। साँचो अनुग्रहले तपाईँलाई पापलाई घृणा गर्नु सिकाउँछ। अस्ति मैले तपाईँलाई भनेको थिएँ नि, एकजना पास्टर बाउ टिकटकमा भिडियो बनाइसके, अनि यो अनुहारमा त्यो कन्तीको त्यो हुन्छ नि त्यो मोसो कि के दल्नु भएछ, दाँतमा पनि दल्नु भएछ। अनि म त चिन्दैन पनि उहाँलाई को को। मेरो एकजना साथी पास्टरले भन्नुभयो, हेर्नु न यो टिकटकको भिडियो कस्तो छ भनेको, यस्तो हेरेँ, को हो यो मान्छे, किन यस्तो गरेको भनेको त भाइरल हुने अरे भन्यो। अनि को भनेको त पास्टर बाबु अरे। पास्टर बाबु टिकटकमा कन्तीको मोसो लगाएर भिडियो बनाइराखेको रहेछ, के को लागि? भाइरल हुनुको लागि। माफ गर्नुहोस्, तपाईँलाई परमेश्वरले नि यसको लागि अनुग्रह दिएको होइन, होइन। सत्य कुरा बोल्नुको लागि हिम्मत चाहिन्छ। सत्य कुरा बोल्दाखेरि मान्छेले छोडेर जान्छ। सत्य चाहिँ नि तितो हुन्छ। यो मान्छेको त इच्छा हुन्छ कि त्यो शरीरलाई, यसो सुन्नुहोस् है, दुई किसिमको वचन हुन्छ, don't mind. एउटा वचनले तपाईँको शरीरलाई खुसी पारिदिन्छ, अर्को वचनले तपाईँको आत्मालाई नि तिखारिदिन्छ। दुई किसिमको वचन हुन्छ। एउटा वचनले तपाईँको मनलाई खुसी पारिदिन्छ, उत्साहित पारिदिन्छ, बुरुक बुरुक पारिदिन्छ, तर त्यसले नि जरा हाने कि हुँदैन। अर्को वचनले तपाईँलाई छाटकाट गर्छ, छाटकाट गर्छ, छाटकाट गर्छ। अनि मान्छे यो जाति हो जसलाई नै सुधार्नु मन पर्दैन, सुधार्नु चाहँदैन मान्छेलाई। त कस मलाई सुधार्ने? तर परमेश्वरले तपाईँलाई आजको वचनद्वारा चेन्ज ल्याउँदै हुनुहुन्छ। साँचो अनुग्रहले चाहिँ तपाईँलाई नि पापलाई घृणा गर्नु सिकाउँछ। तीतसको पुस्तक 2 अध्यायको 11 र 12 पदमा पढ्छु। तीतसको पुस्तक 2 अध्यायको 11 र 12 पद, किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। भन्नुहोस् त, किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। के को निम्ति? के को निम्ति? के को निम्ति? पापको लागि हो? के को लागि? संसारको कुरामा रमाउनुको लागि हो? व्यभिचारको लागि हो? रक्सी खानुको लागि हो? शारीरिक कुरामा धेरै तृष्णा गर्नुको लागि हो? के को लागि हो? के को लागि हो? के को लागि हो? किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता, भन्नुहोस् त भक्तिहीनता, आउ सुन्नुहोस् है, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न, भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न परमेश्वरको अनुग्रहले तपाईँलाई नि संसारको कुराहरूलाई त्याग्न सहायता गर्छ। संसारको कुरामा मोजमज्जा गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ म अनुग्रहमा छु, म अनुग्रहमा छु, मैले अनुग्रह पाएको छु, मैले अनुग्रह पाएको छु भने नि तपाईँले अनुग्रह पाउनु भएको छैन रहेछ। तपाईँले अनुग्रह बुझ्नै भएको छैन। किनकि परमेश्वरको साँचो अनुग्रहले चाहिँ नि हामीलाई संसारको तृष्णाहरू त्याग्न चाहिँ सहायता गर्छ। भन्नुहोस् त, संसारको तृष्णाहरू त्याग्न, संसारको तृष्णाहरू त्याग्न। ल, अब म तपाईँहरूप्रति जजमेन्टल भएको होइन है, तर म तपाईँहरूलाई एउटा प्रश्न सोध्नु चाहन्छु। यसको उत्तर तपाईँले मलाई दिनु पर्दैन यहाँनिर, तर आफूले आफूलाई उत्तर दिनुहोस्। लास्ट टाइम तपाईँले कहिले प्रार्थना गर्नुभयो? आफूले आफूलाई उत्तर दिनुहोस्। लास्ट टाइम तपाईँले कहिले प्रभुको वचन पढ्नुभयो? आफूले आफूलाई उत्तर दिनुहोस्। कति भयो तपाईँले अन्तिम पटक उपवास बसेको? लास्ट टाइम तपाईँले कहिले प्रभुको राज्यमा भेटिदिनु भयो? आफूले आफूलाई जाँच्नुहोस्। यदि यसको एन्सर तपाईँमा छैन भने नि तपाईँले नि अनुग्रहलाई गल्ती बुझ्नुभएको छ। तपाईँ आत्मामा सुक्खा होइसक्नु भएको छ। अनि आज पवित्र आत्माले मैले वचन बोल्दा बोल्दै नि तपाईँको आत्मालाई पानी हाल्दैछ, फर्की भन्दैछ, फर्की भन्दैछ, मतिर फर्की भन्दैछ, मतिर फर्की भन्दैछ। टर्न टु गड, परमेश्वरतिर फर्किनुहोस्, परमेश्वरतिर फर्किनुहोस्। संसारले खाइसक्यो त, संसारले खाइसक्यो। फर्किनुहोस् परमेश्वरतिर। आमेन। शरीर चाहिँ एक दिन नि सकिन्छ, आत्मा चाहिँ कहिले मर्दैन। अनि विश्वासी जीवन चाहिँ नि अनन्त जीवनलाई हेर्ने जीवन हो। हालेलुया। अनन्त जीवनलाई हेर्ने जीवन हो। Hallelujah. God sees your heart. परमेश्वरले तपाईँको हृदयलाई हेर्नुहुन्छ। अनि यो वचनलाई पनि धेरै पटक विश्वासीहरूले उल्टो बुझेर थाहा छ के भन्छ, हे भन्दै गर्छ नि परमेश्वरले मेरो हृदयलाई हेर्नुहुन्छ। हो, परमेश्वरले तपाईँको हृदय हेर्नुहुन्छ। त्यही भएर तपाईँलाई आज भन्दै हुनुहुन्छ मेरो मुखदेखि टर्न टु गड, मतिर फर्की, मतिर फर्की, मतिर फर्की, मतिर फर्की, मतिर फर्की। बाइबलमा यसो भनेको छ, जबसम्म सक्छौ परमेश्वरलाई खोज र तिमीले परमेश्वरलाई भेटाउनेछौ। हालेलुया, हालेलुया। परमेश्वरको उपस्थिति अहिले हराइसक्यो। अहिले म्याक्सिमम चर्चहरू अहिले छैन, ग्लोरी छैन, प्रभुको महिमा छैन, झ्याली मात्र भइरहेको छ, छैन प्रभुको महिमा। प्रभुलाई खोज्ने मान्छेहरू तपाईँले अहिले कम्ती पाउनुहुन्छ, तपाईँले अहिले कम्ती भेटाउनुहुन्छ। सबैलाई अहिले सफलता चाहिएको छ, सबैलाई अहिले सफल हुनु मन परेको छ। तपाईँलाई म सफलताको सूत्र भनौँ, बाइबलले के भनेको छ? म चाहिँ बाइबलमा यसो भनेको छ, व्यवस्थाको यो पुस्तक तेरो मुखबाट नहटोस्, तर त्यसमा तैँले दिनरात ध्यान गर्नु, मनन गर्नु, यसमा लेखिएको सबै कुरा तैँले होसियार साथ पालन गर्नु र तैँले तेरो हरेक मार्गमा सफलता पाउनेछस्। सफलताको एउटै सोर्स छ, परमेश्वरको वचनलाई सोच्नु, उहाँको वचनलाई बोल्नु, उहाँको वचनलाई मान्नु। सोच्नु, बोल्नु, मान्नु, सोच्नु, बोल्नु, मान्नु, सोच्नु, बोल्नु, मान्नु, सोच्नु, बोल्नु, मान्नु। सफलता तपाईँतिर कुदेर आउँछ। हामी विश्वासी हौ।
हामीलाई सफलता नि संसारले दिँदैन, हामीलाई सफलता स्वर्गले दिन्छ। संसारको मान्छे र हाम्रो मान्छेको नि जीवनशैलीको प्याटर्नै बेग्लै छ। तपाईँलाई म एउटा कुरा सोध्छु है ल, यो कुन कलर हो? यो कुन कलर हो? यो कुन कलर हो? यो व्हाइट, यो येल्लो, यो व्हाइट। फेरि है, यो कुन कलर हो? यो कुन कलर हो? यो कुन कलर हो? चिनिन्छ नि हैन? कोसिस गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, स्ट्रगल गर्नु पर्यो छुट्याउनुको लागि, परेन नि। विश्वासी र अन्य जाति पनि नि परैबाट छुट्टिने कुरा हो। यदि तपाईँको जीवनलाई हेरेर नि छुटेको छैन भने नि तपाईँले झुटो अनुग्रहलाई बुझ्नु भएको छ। प्रष्टै छुट्टिन्छ। यो येल्लो हो, यो पहेँलो हो, यो सेतो हो, यो विश्वासी हो, यो अन्य जाति हो। बोली बेग्लै हुन्छ, हृदय बेग्लै हुन्छ, सबै कुरा बेग्लै हुन्छ नि। बाइबलले यसो भनेको छ, अन्धकार र उज्यालोको के सरोकार, परमेश्वरको मन्दिर र बालजीवलको के सरोकार? अन्य जातिसँग एकै जुवामा ननारियो भनेको चाहिँ नि अन्य जातिले जे गर्छ त्यही गर्नु हुँदैन भनेको। छुटिहाल्छ नि, छुटिहाल्छ नि। पहिला पहिला बाटोमा केटीहरू हिँड्दाखेरि हामी ग्याङ बनाएर गिटार बजाएर किन यसरी बिना अर्थले भनेर मस्की मस्की हिँडेर जानेले गाउँथे। अहिले गाउनु मन पर्दैन। आज किन? अर्को भइसक्यो नि त। विश्वासी त नयाँ मान्छे पो हो त, नयाँ मान्छे हो। हेर, यदि कोही ख्रिस्टभित्र छ भने ऊ नयाँ सृष्टि हो। पुरानो सबै बिति गएको छ, पुरानो सबै बिति गएको छ, पुरानो सबै बिति गएको छ। चालचलन नै बेग्लै भएको छ, बोलीचाली नै बेग्लै छ, सोचाइ नै बेग्लै छ, हेराइ नै बेग्लै छ, जीवनशैली नै बेग्लै छ। किनकि ऊ नयाँ सृष्टि हो। मेरो विश्वासी तपाईँ नै नयाँ सृष्टि हुनुहुन्छ। तपाईँलाई म एउटा रहस्य भनौँ, तपाईँले चाहनुभयो भने नि तपाईँलाई नि पापले जित्न सक्दैन। तपाईँमा त्यो अधिकार छ, तपाईँमा त्यो शक्ति छ। हालेलुया। किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक कुराहरू त्याग्न र संसारमा संयमी, ध्यान दिनुहोस् है, संयमी, सोझो। के हो सोझो भनेको? निर्दोष, पवित्र र भक्त भएर। के भएर? भक्त भएर। कसको भक्त? परमेश्वरको भक्त भएर जीवन बाँच्न तालिम दिन्छ। कतिपय विश्वासीहरूलाई यदि हामीले सम्झाउनु खोज्यो भने उनीहरू सम्झाउनु मान्दैन, रिसाउँछन्। अपरिपक्व विश्वासीहरू चाहिँ रिसाउँछन्। सुन्नुहोस् है, मलाई मेरो बुबाले पहिला नै ड्रग खानु हुँदैन, झगडा गर्नु हुँदैन भनेर मैले मानेको थिएँ भने नि मलाई एक एक महिना आयुष्यमा पुग्ने गरी मान्छेले कुट्दैन पनि थियो, मेरो जिउ पनि ड्रगले बिगार्दैन थियो। मैले मानिनँ। ए मेरो बाउले मेरो आमाले भन्थ्यो ड्रग खाएर कति मान्छेहरू मरेको छ, कति मान्छे। मैले भन्थेँ मरेरै होला, ऊ त्यसले खाएको यत्रो छैन त मरेको, खुब मऱ्यो। यदि आज नि परमेश्वरको जनहरूले, परमेश्वरको सेवकले सत्य कुरा बोलेको विश्वासीले मानेको भए नि आत्मिक जीवन कस्तो ठिक हुन्थ्यो क्या। ईश्वरको राज्य पहिला खोजी गर, उहाँको धार्मिकतालाई सबै थोक तिमीलाई थपिनेछ। तपाईँले आत्मिक जीवन ठिक हुनु भनेको चाहिँ नि, सुन्नुहोस्, यो बेग्लै कुरा हो। जब तपाईँको आत्मिक जीवन ठिक हुन्छ नि, त्यो अवस्थामा नि तपाईँको घरमा पानी चुहिए पनि नि तपाईँको मुखदेखि नि धन्यवाद आउँछ, किनकि तपाईँको आत्मिक जीवन ठिक छ। तपाईँको जीवनमा समस्याको पहाडै खसे पनि नि तपाईँ रमाउनुहुन्छ, तपाईँ खुसी मनाउनुहुन्छ, तपाईँको मुखदेखि धन्यवाद मात्रै आउँछ, भजन निस्किन्छन्, भक्तिको शब्द आउँछ, किनकि तपाईँको आत्मिक जीवन नि ठिक छ। तर तपाईँको आत्मिक जीवन ठिक छैन, तपाईँको ब्याङ्क ठिक छ। को कोले बुझ्नुभयो?
धेरै पटक आत्मिक जीवन ठिक हुँदैन अनि ब्याङ्क ब्यालेन्स चाहिँ ठिक हुन्छ। अनि त्यो ब्याङ्क ब्यालेन्सले नि तपाईँको मनमा नि शान्ति दिनु सक्दैन कहिले पनि। जीवन चाहिँ यस्तो जिउनुहोस् न, तपाईँको मृत्यु भएको बादमा नि तपाईँलाई स्वर्गले नि इनाम दियोस्। त्यो चाहिँ लाइफ हो। पावलले यसो भनेको त दौडमा दगुर्नेहरू सबैले इनाम पाउँदैन, तर त्यसैले इनाम पाउँछ जो चाहिँ अन्तिमसम्म दौडिरहन्छ, जो चाहिँ अन्तिमसम्म दौडिरहन्छ। रोमी 6:1-2 पद, रोमी 6:1 र 2 पद। अब हामी के भनौँ कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर पापमै लागिरहौँ त? त्यसो नहोस्, हामी जो पापको लागि मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? भन्नुहोस् त, हामी जो पापको लागि मर्यौँ, हामी जो पापको लागि मर्यौँ, हामी के को लागि मर्यौँ अरे? हामी के को लागि मर्यौँ अरे? त कसरी हामी अझै त्यसैमा जिउनु? कसरी हामी त्यसैमा जिउनु? विश्वासी जीवन चाहिँ नि धर्म कर्मको जीवन होइन। विश्वासी जीवन चाहिँ नि मान्छेको सामने ढोङ्गी भएको जीवन होइन। अस्ति मेरो घरमा मेरो एकजना आफन्त आउनुभएको थियो, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो दिदी यस्तो धर्म कर्म गर्ने मान्छे, यति साह्रो ईश्वरलाई खोज्ने मान्छे, भरे आफ्नै मान्छेलाई त जाल झेल गरेर जग्गा झन्डै खाइदिएछ भन्दै थियो। अनि मेरो आफन्तले भन्दै हुन्थ्यो, त्यस्तो मान्छेले पनि के धर्म कर्म गरेको होला छ्या भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ नि फेक हुनु हुँदैन, हामी real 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 real. म तपाईँलाई बेविचार नगर भनेर भन्दैछु नि, म गर्दिनँ। अब हामी के भनौँ कि अनुग्रह प्रशस्तै मात्रामा होस् भनेर हामी पापमै लागिरहौँ त? त्यसो नहोस्, हामी जो पापको लागि मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? अब अन्तिम पद लेख्दादेखि म सकिदिन्छु। अनुग्रहलाई गलत अर्थमा बुझ्नु हुँदैन। भन्नुहोस् त, अनुग्रहलाई गलत अर्थमा बुझ्नु हुँदैन। अब यस्तो भयो, अनुग्रह चाहिँ वास्तवमा पापमा बस्नुलाई होइन, पापदेखि निकाल्नुलाई दिएको थियो। तर विश्वासीहरूले चाहिँ अनुग्रहलाई गलत अर्थमा बुझेको कारणले गर्दाखेरि चाहिँ पापमा इन्जोय गरिबस्यो, पापमा इन्जोय गरिबस्यो। के त्यसो भए मैले तिमीहरूलाई रक्सी खाने व्यक्तिसँग, व्यभिचार गर्ने व्यक्तिसँग, हत्यारासँग सङ्गतै नगर्नु भनेको हो र? होइन, गर्नु, तर यस्तोसँग चाहिँ सङ्गत नगर्नु जो चाहिँ विश्वासी हो, आफूलाई विश्वासी नै भन्छ तर अझै पनि पापमै मस्त हुन्छ। संसारको मान्छेले त प्रभुलाई चिनेको छैन, व्यभिचार गर्छन्, रक्सी खान्छन्, पाप गर्छन्, उनीहरूलाई बाइबलको वचन थाहा छैन नि त। तर हामी चाहिँ के भएको, सबै कुरा थाहा छ। चर्चमा आएर होली जिजस, पवित्र येशू, पवित्र येशू, मेरो दाहिने हात तपाईँतिर उचाल्छु येशू, अनि घरमा गएर चाहिँ यही दाहिने हातले बुढीको गाला फुट्ने गरी हान्छु येशू। ओ प्रभु, मेरो ओठले म तपाईँको भक्ति गर्छु, मेरो पवित्र ओठले म तपाईँको आराधना गर्छु। चर्चको गेटदेखि बाहिर पुग्ने बित्तिकै भोला खान्छु, चुरोट खान्छु। यो चाहिँ फेक जीवन हो। हामी यस्तो हुनु हुँदैन। यहूदा 1:3-4 पद मैले पढेँ। प्रिय हो, हामी सबै सहभागी भएको उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर। भन्नुहोस् त, विश्वास रक्षा गर, विश्वास रक्षा गर, विश्वास रक्षा गर। को कोले बुझ्नुभयो? विश्वास रक्षा गर। यस्तोहरू विश्वास रक्षा गर, विश्वास रक्षा गर, त्रिजा विश्वास रक्षा गर। विश्वास के गर्नु अरे? विश्वास के गर्नु अरे?
विश्वास के गर्नु अरे? विश्वास तपाईँले रक्षा गर्नुपर्ने हुन्छ, तपाईँले विश्वासलाई जोगाउनु पर्ने हुन्छ। नत्र त नि तपाईँ अनुग्रह अनुग्रह भन्दा भन्दै तपाईँ नि विश्वासदेखि फर्किनुहुन्छ, तपाईँले विश्वासलाई त्याग्नुहुन्छ। एउटा कुरा, अहिले तपाईँको घरमा एसी नहोस्, तपाईँको घर तीन तले बिल्डिङ नहोस्, तर तपाईँको घरमा नि प्रार्थनाको दियो चाहिँ बन्नुपर्छ। यो चाहिँ आशिषको कुरा हो। अहिले तपाईँको ब्याङ्कमा खरबौँ खरब पैसा नहोस्, त्यो मतलब भएन, तपाईँको घरमा अहिले नि आराधनाको गीत गुन्जिनुपर्छ। यो चाहिँ असल कुरा हो। घरलाई ठिक पार्नुपर्ने हुन्छ। जब हिजकिया राजा मर्नु आएको थियो नि, अनि उसले पर्खालतिर हेरेर प्रार्थना गरेको छ, थाहा छ? उसले यसो भनेको छ, तपाईँले मतिर ध्यान दिनुहोस्, मैले कसरी मेरो जीवन जिए तपाईँलाई थाहा छ। परमेश्वरले यस्तो भनेको छ, तेरो परिवारलाई ठिकठाक राख भनेको छ। के भनेको? ठिकठाक राख भनेको परिवारलाई। धेरै पटक हामी नि हाम्रो परिवारलाई नि ठिकठाकमा राख्दैनौँ। मैले मेरो घरको मानिसहरूलाई नि सङ्गतिमा डोर्याउनु पर्ने हुन्छ, ठिकठाक राख्नुपर्ने हुन्छ। निमा मलाई मनपर्छ। यो छोरोको घरको पहिलो क्रिस्चियन ऊ हो, ऊ धेरै पहिला क्रिस्चियन भएको हो। उसले अलि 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 गर्दै उसको सबै परिवारलाई ख्रिस्टमा ल्यायो, ल्यायो मात्रै होइन, बलियो पार्यो। उसको घरमा डेली सङ्गति हुन्छ, डेली उसले प्रभोज लिन्छ। उसको दिदीको एउटा आश्चर्यकर्मको गवाही छ। उसको दिदी विवाह भएको 17 वर्षसम्म बच्चा जन्मेको थिएन। उसको आफन्तले भन्यो, ए छोड्दे। अनि यो निमा उसको विश्वासमा उभियो, किनकि उसलाई थाहा थियो मैले कुन परमेश्वरलाई भक्ति गरेको छु भनेर। अनि उसले उसको दिदीलाई जहिले पनि भन्थ्यो अरे, मेरो परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, मेरो परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। 17 वर्षपछि नि छोरी जन्मायो। यो परमेश्वरको आशिष हो। परमेश्वरको बाटो हिँड्दाखेरि नि कहिलेकाहीँ समय धेरै लाग्नु सक्छ, तर परमेश्वरले नि उत्तर चाहिँ दिनुहुन्छ। मोसाले यसो भन्नुहुन्छ, फारोको मिश्र देशको सम्पत्तिमा इन्जोय गर्नुभन्दा, पापको क्षणिक सुख भोग्नुभन्दा परमेश्वरको जनसँग गएर म दुःख भोग्छु भनेको छ। हालेलुया। अहिले म घरमा युट्युबमा जे पाइ त्यो हेर्दै बस्नु सक्थेँ, म कसैलाई सक्थेँ भन्नु बस्नु, तपाईँले बस्नु बोलिदिनु भनेर। शरीरमा यस्तो भए पनि थाहा छ, घरमा बसेर सुत्नुभन्दा नि मलाई यहाँ आएर नि प्रभुको सेवा गर्नु नै फाइदा छ। हालेलुया। यो शरीर उहाँले बनाएको, यो भित्र अङ्ग प्रत्यङ्ग उहाँले बनाएको, उहाँले बनाएको उहाँले नै बनाउन सक्नुहुन्छ। म त सिधै उहाँलाई भनेको छु, तपाईँले बनाउनुपर्छ। सिधै सिधै भनेको छु परमेश्वरलाई, तपाईँले मलाई बनाएको, मेरो शरीरको अङ्ग प्रत्यङ्ग तपाईँले नै मिलाइदिनु पर्ने हुन्छ। हालेलुया, ओ जिजस, हालेलुया। परमेश्वर गर्न सक्नुहुन्छ। म 25 वर्षसम्म भकभकेर बोल्ने मान्छे, यीशुलाई विश्वास गरेको बादमा स्पष्ट बोल्ने भएँ। म 25 वर्षसम्म ब्राउन सुगर खाएर, सुई हानेर, सुधार केन्द्र बसेर, जेल गएर, आफ्नै बुढीको दाइलाई काटेर जेल बसेर आएको मान्छे, एकपल्ट प्रार्थना गर्दाखेरि परमेश्वरले सधैँभरिको लागि मलाई ड्रगदेखि निकालिदिनु भयो। अहिले पास्टर भएर काम गर्दैछु। परमेश्वरले तपाईँको जीवनमा विगतमा गरेको आश्चर्यकर्मलाई सम्झिनुहोस् र तपाईँलाई नि भविष्यमा आश्चर्यकर्म पाउने विश्वास आउँछ। हालेलुया, हालेलुया, हालेलुया। लाल समुद्रमा बाटो बनाउने परमेश्वर हो। मरेको लाजरसलाई जिउँदो पार्ने परमेश्वर हो। 38 वर्षसम्म थला परेर पक्षाघात भएर प्यारालाइसले बिमारी भएको मान्छेलाई उठ तेरो खटिया बोकेर हिँड भन्ने परमेश्वर हो। जन्मेको अन्धालाई आँखा दिने परमेश्वर हो। माछा र रोटीमा आश्चर्यकर्म गरेर भिडौँ भिडलाई खुवाउने परमेश्वर हो। सिंहको खोरदेखि दानियललाई बचाउने परमेश्वर हो।
आगोबाट शद्रक, मेशक र अबेदनगोलाई बचाउने परमेश्वर हो। ऊ राजाहरूको राजा हो, प्रभुहरूका प्रभु हो, आदि र अन्त्य हो, अल्फा र ओमेगा हो, बाटो, सत्य र जीवन हो। ऊ यहूदाको सिंह हो। ऊ हिजो आज सधैँ सधैँ रहिरहने परमेश्वर हो। ऊ पवित्र परमेश्वर हो। ऊ जीवनको पुनरुत्थान हो। ओ जिजस, हालेलुया। हामी त्यो परमेश्वरलाई भक्ति गर्छौँ, हामी त्यो परमेश्वरलाई आराधना गर्छौँ। येशूलाई महिमा। त्यो परमेश्वरले नि चाहनु भएको थियो भने नि मानिस जातिलाई नि सधैँभरि नरकमा राख्न सक्नुहुन्थ्यो। चाहनु भएको थियो भने। परमेश्वरलाई कर थिएन, परमेश्वरले हाम्रो ऋण खाइदिएको होइन। आदमले पाप गर्ने बित्तिकै नि परमेश्वरले सबै मान्छेलाई नि जा तैँले खोजिस् जा, तर गर्नु भएन परमेश्वरले। परमेश्वरले प्रेम देखाउनु भयो, परमेश्वरले प्रेम देखाउनु भयो र आफ्नो पुत्रलाई क्रुसमा कोर्रा खाइ खाइ किल्ला ठोकी ठोकी क्रुसमा मर्न पठाउनु भयो। अनि पुत्र येशू पनि चुपचाप आउनुभयो। बाइबलले यसो भनेको छ, उहाँले गाली खानुहुँदा, कुटाइ खानुहुँदा एक शब्द बोल्नु भएन। तर ऊ त हाम्रो अधर्मको निम्ति छेडियो, ऊ त हाम्रो पापको निम्ति पेलियो। मानिसहरूले उसलाई परमेश्वरबाट हिर्काइएको, त्यागिएको ठाने, तर ऊ त हाम्रो अधर्मको निम्ति पेलियो, हाम्रो पापको निम्ति छेडियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो अनि उहाँको कोर्राको चोटले हामीहरू निको भयो। हालेलुया। ओ जिजस, मैले पो बुढीको दाइरा काट्नु गएँ, जेल गएँ त, मेरो पापको लेखा मैले पाएँ त। मैले ब्राउन सुगर खाएँ, मेरो शरीर बिग्रियो पहिला, मैले गल्ती गरेँ, मैले सजाय पाएँ। यीशुले के गर्नुभयो? यीशुले के गर्नुभयो? एकपटक मानिसहरूले यीशुलाई दुनियाँ कुरा भन्दै थियो, यीशुले आएर भन्नुभयो, तिमीहरू मध्ये कसले मलाई पापको दोष लाउन सक्छ? सिधै सोधिदिनु भयो। यो भन्नु कसको हिम्मत हुन्छ? तिमीहरू मध्ये कसले चाहिँ मलाई मेरो पापको दोष लाउन सक्छ? लगाऊ। सबैजना मान्छेहरू आहिस्ता आहिस्ता गयो। अनि बाइबलले यसो भनेको छ, यीशुको हृदयमा कुनै पाप थिएन, यीशुको मनमा कुनै पाप थिएन, यीशुको मुखमा कुनै पाप थिएन, यीशुले कहिले कुनै पाप गरेन। पापै नगर्ने मान्छे पापको खातिर क्रुसमा मर्नुभयो। अनि यसलाई चाहिँ अनुग्रह भनिन्छ, ताकि अब तपाईँ जो पापमा हुनुहुन्थ्यो नि, सित्तैमा धर्मी भएर, परमेश्वरको सन्तान भएर, निष्कलङ्क भएर तपाईँको मृत्युको बादमा तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा लेखियोस् भन्नुको लागि हो। ओ my Jesus, हालेलुया। आजभन्दा 9 वर्ष अगाडि परमेश्वरको कुरा मैले गरिन सोनिया छोरी, मेरो मम्मीको अगाडि उभिने मेरो हिम्मत थिएन। मेरो व्यवहार देख्दाखेरि, मेरो गल्ती देख्दाखेरि, मेरो पत्नीको अगाडि उभिने हिम्मत थिएन, मेरो बाउको अगाडि उभिने हिम्मत थिएन, समाजको अगाडि, आफन्तको अगाडि उभिने हिम्मत थिएन। तर आज 9 वर्ष अगाडि यीशु ख्रीष्टले बगाएको रगतले गर्दाखेरि नि पिता परमेश्वरको सामने उभिने हिम्मत छ मलाई। हालेलुया। किनकि येशूको रगतले मलाई धर्मी पारेको छ। यसलाई चाहिँ अनुग्रह भनिन्छ। मेरो विश्वास, यसलाई चाहिँ अनुग्रह भनिन्छ। बिना कुनै कर्म, बिना कुनै दान, बिना कुनै भेटी, बिना कुनै पैसा, बिना केही, सित्तैमा तपाईँलाई परमेश्वरले धर्मी पार्नुहुन्छ। यसलाई चाहिँ अनुग्रह भनिन्छ, सित्तैमा। अनि जब तपाईँलाई परमेश्वरले सित्तैमा अनुग्रह दिएर धर्मी पार्नुहुन्छ, तपाईँलाई पापदेखि निकाल्नुहुन्छ नि, तब उहाँले तपाईँलाई एउटा आज्ञा दिनुभएको छ, जस्तो म पवित्र छु, जस्तो म पवित्र छु, तिमीहरू पनि संसारमा आफ्नो चालचलनमा, बोलीचालीमा, व्यवहारमा पवित्र हुआ। हालेलुया। अनि यो पवित्र हुनु भनेको चाहिँ खालि बेविचार मात्रै नगर्नु भनेको होइन। आत्मिक भाषा बोली नै तपाईँले बुझ्ने भाषा बोल्छु। पवित्रको अर्थ चाहिँ नि छुट्याइएको हो। मेरो पत्नी मेरो लागि पवित्र, त्यही कारणले पवित्र विवाह छुट्याइएको हो। मेरो पत्नीलाई म अरूसँग सेयरिङ गर्नु सक्दिनँ, नै, ऊ मेरो हो, I cannot share, ऊ मेरो हो, कसरी सेयर गर्ने? त्यसरी नै तपाईँ पनि येशूको लागि अलग भएको व्यक्ति हो। तपाईँले पनि आफूले आफूलाई नि संसारसँग सेयरिङ नगर्नु होला। एउटा कुरा ल, यो आइफोन छ मसँग होइन, यो आइफोनमा कुनै फोनदेखि सेयर हुँदैन। आइफोनमा अर्को आइफोन चाहिन्छ, एन्ड्रोइडमा, स्यामसङमा, एमआईमा जहाँको पनि जे पनि सर्छ, सोटो सरिहाल्छ। यो एक्स्ट्रा छ, त्यो दाम पनि महँगो छ, कहीँदेखि सर्दैन, भाइरस पनि पस्दैन, मरे बिग्रिँदैन। कस्तो दह्रो थाहा छ किन? किनकि यो एक्लै छ, यो एक्लै छ नि बहुमूल्य हुन्छ। हामी एक्लै छौँ संसारमा, परमेश्वरलाई खोज्ने मान्छे थोरै छ, थोरै छ, तर बहुमूल्य छ। प्रवेश थोरै छ, बहुमूल्य छ। तपाईँलाई अहिले मान्छेले हेर्दाखेरि फुच्चे देखिरहेको होला, तर म तपाईँलाई एउटा कुरा भनौँ, परमेश्वरले तपाईँलाई हेर्दाखेरि नि बहुमूल्य देखेको छ। हालेलुया, हालेलुया। जब न्याय हुन्छ नि त्यो दिन नि संसारको महिउ महिउ भन्ने व्यक्तिहरू, धेरै व्यक्तिहरू नि अनन्तको लागि नरकमा जान्छन्। अब मान्छेले नबुझेर यसो भन्छ, त्यसो भए के तिमीहरूको यीशुले चाहिँ हामीलाई नरक पठाउँछ भन्छ। बाइबलले यसो भनेको छ, यीशु चाहिँ नरक पठाउनु होइन, नरकबाट बचाउनु आएको। जस्तै तपाईँ ऱ्याफ्टिङमा जानुभयो, तपाईँको ऱ्याफ्टिङ गर्ने बोट चाहिँ पल्टियो, तपाईँ पानीमा छिर्नुभयो र म आएँ अरे तपाईँलाई बचाउनु भने मैले तपाईँलाई मार्न कि बचाउन आएको? किनकि तपाईँ त अलरेडी डुब्ने वालै थियो त। मान्छे त आफ्नो पापले गर्दाखेरि अनन्तको लागि नरक जानेवालै छ। यो त प्रभुको अनुग्रह हो, प्रभुको दया हो, बचाउन आइदिनु भयो। सम मेरो हात यो जङ्गलमा, यो धरानको जङ्गलमा 11 घन्टा जङ्गलमा रातभरि म कुदेँ, 5 घन्टा च्यानमा सुतेँ। ड्रग खाने बानीले गर्दाखेरि यति साह्रो दुःख पाएँ, कष्ट पाएँ, ज्यान बचाउनलाई भाग्नु पर्यो। 9 वर्ष अगाडि परमेश्वरको अनुग्रह ज्यान घारीमा मेरो लागि आयो। त्यो आवाज म अहिले पनि सम्झिन्छु, विश्वास गर्नको लागि मात्र भनेको। त्यो आवाज म अहिले पनि सम्झिन्छु। त्यो आवाजले मलाई भन्यो, कहिलेसम्म यसरी भाग्छेस्, मेरो हात पक्री। त्यो आवाजले मलाई भन्यो। जब त्यो हात मैले विश्वासले पक्रेँ नि, आजको दिनसम्म म पछाडि फर्किनु परेको छैन। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ परमेश्वरको आँखामा बहुमूल्य हुनुहुन्छ। तपाईँलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ। केवल यो अनुग्रहलाई पाप गर्नुको लागि प्रयोग नगर्नुहोस्। अनुग्रह चाहिँ पापदेखि जित्नुको लागि दिएको परमेश्वरको शक्ति हो।